यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता कानुनका जानकार ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ। ध्रुवलालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार केमजी।
अहिले पछिल्लो समय सरकारबाट न्यायालय त्रसित भएको हो कि न्यायालयबाट सरकार त्रसित भएको हो?
यो दुईटै कुराहरू छ समानान्तर हिसाबमा।
जसरी
मैले निष्पक्ष रूपमा कानुनको विद्यार्थीको रूपमा भन्नुपर्दा सरकारको गतिविधि हेर्दाखेरि पनि सरकार सरकार जस्तो ढङ्गले चलेको छैन र न्यायपालिका त मैले वर्षौँ अगाडिदेखि, म विदेशमै छँदादेखि पनि यो राजनीतिक कब्जामा गएको छ भनेर लेख्ने बोल्ने मान्छे हुँ। न्यायपालिकाले पनि जस्तो किसिमको आफू हुनुपर्ने हो त्यसरी आफूलाई सञ्चालन गर्न नसकेको अवस्था हो। यसका बर्गेल्तै उदाहरणहरू हामीसित छन्।
जस्तो न्यायपालिका किन यस्तो अवस्थामा आइपुग्यो अहिले?
यो अवस्थामा आइपुग्ने कुरालाई आम नेपालीहरूले जान्नुपर्ने हो भने न्यायपालिकामा न्याय परिषदले नियुक्ति गर्छ, सिफारिस गर्छ, होइन त?
हो।
संवैधानिक परिषद हो त्यो। न्याय परिषद नबन्दै 11-11 जना न्यायाधीशहरू कल्याण श्रेष्ठहरूको पालामा नियुक्ति हुँदाखेरि पनि न्याय क्षेत्रका मान्छेहरू नबोलेको, वकिलहरू नबोलेको, बुद्धिजीवीहरू नबोलेको, आम नागरिकहरूले थाहै पाउन नसकेको यथार्थता हो। त्यसकारण त्यसरी नै न्यायाधीशहरू नियुक्ति हुँदै आए। अनि फेरि न्याय परिषदबाट नियुक्ति हुनुपर्ने कुरा गरिँदाखेरि न्याय परिषदको आज मिटिङ हुन सक्दैन भनेर मिटिङ हुने दिनलाई पन्छाएर त्यसको राति मध्यरातमा क्वार्टरमा सुशीला कार्कीले 80 जना न्यायाधीशहरूलाई रमेश लेखक र वर्षमान पुनको रोहबरमा नियुक्ति गरेको अवस्था हो। यसरी नै यो न्यायाधीशहरू नियुक्ति भइसके पछाडि अदालत विकृत भएर गएको हो। अदालतलाई वास्तवमा न्यायाधीशहरूले, नियुक्ति गर्ने निकायहरूले सबैले अपमान गरिराखेका छन्। स्थिति यस्तो हो,
होइन भनेपछि अब न्यायालयप्रति त सबैको विश्वास हुनुपर्छ, भरोसा हुनुपर्छ होइन। मान्छे अन्तिम पटक जाने भनेको न्यायालयमै हो हरेक उसको लागि होइन।
हुनुपर्छ एकदम
तर चाहिँ न्यायालयलाई कमजोर बनाउने खेल हुँदैछ कि न्यायालय आफै आफ्नै कारणले पनि कमजोर हुँदैछ आज?
यस्तो हुन्छ। न्यायालय भनेको पनि राज्यको एउटा स्वतन्त्र अङ्ग हो र राज्यले आफू सुरक्षित हुनलाई जब न्यायालयलाई आफ्नो बनाउन खोज्छ त्यसपछि न्यायालयको अवधारणामा प्रहार हुन्छ। अहिले भएको त्यही नै हो। हिजोको गठबन्धनकारीहरूले पनि अदालतलाई आफ्नो प्रयोगमा लिने प्रयासहरू गरे, आफ्नो कब्जामा राख्ने प्रयासहरू गरे, त्यसअनुसार नियुक्तिहरू भए, होइन? त्यसअनुसार नियुक्ति हुँदाखेरि त नियुक्ति पाइसके पछाडि पार्टी कार्यालयमा लाइन लागेर वर्दीसहित दौरा सुरुवालमा कालो टोपी लाएर न्यायाधीशहरू जाने चलन थियो। तपाईँहरूले त्यो फोटो क्लिप्सहरू राख्नु भएको होला, हामीसित छ, तपाईँहरूलाई देख्न चाहनुहुन्छ भने। यस्तो स्थितिमा न्यायालयलाई लगिएको थियो र त्यसलाई सुधार गर्नका लागि न्यायालयमा निष्पक्षता, भ्रष्टाचार विरोधी कारवाहीहरू आदि इत्यादि हुनुपर्ने के पनि भएनन्। भ्रष्टाचारहरूलाई संरक्षण गरिएको छ संस्थागत रूपमा। एकजना मान्छे सुन्नुहोस् है, हिजो दिलीप कुमार पौडेल प्रधान न्यायाधीश छँदाखेरि सिडी काण्डबाट चर्चित एउटा केस जहाँ शिव गाउँलेले त्यो सम्बद्ध कर्मचारीको अन्तर्वार्ता लिएको छ, बाबुराम दाहालको। उसले एउटा पक्षलाई अन्याय गरेको कुरा त्यो अन्तर्वार्तामा सविस्तार वर्णन गरिएको छ। उनीहरूको त्यसलाई त्यो सिडीलाई उसले ट्रान्सलेट गरेको छ शिव गाउँलेले, है। त्यसबाट मैले दुई तिनवटा भिडियो क्लिप्स बनाएर अहिलेको न्याय प्रशासनलाई पनि मद्दत गर्नलाई ल है यस्ता मान्छेहरू त्यहाँ अदालतमा हुनुहुन्न, स्रोत मुहानहरूलाई टालिनुपर्छ भ्रष्टाचारको भनेर हामीले राखेका छौँ। त्यस्तोमा पनि अहिलेसम्म कारवाही हुन सकेको छैन। त्यसकारण अहिले मैले अहिलेको प्रधान न्यायाधीशहरूलाई पनि भेटेरै भनेको छु, यस्ता कामहरूले तपाईँहरूले निर्मूल गर्नुहोस्, गर्नुहुन्न भने तपाईँहरूको कित्ता विरुद्ध पनि हामी उभिन्छौँ। तपाईँहरूले पनि हिजोको प्रधान न्यायाधीशले अदालतलाई जस्तो गर्यो त्यस्तै गर्यो भन्ने पक्षमा हामी जान्छौँ र जनताहरूलाई सन्देश दिन्छौँ भनेर म आफैले भेटेको छु अस्ति भर्खर। स्थिति यस्तो छ अदालत,
भनेपछि यस्तो अवस्था छ क्या, किनभने अब नागरिकहरूको कुरा गर्नुहोस् वा दलको कुरा गर्नुहोस् वा चाहिँ पीडितको पीडाको कुरा गर्नुहोस्, हामी न्यायालयप्रति विश्वास छ, तर खबरदार यस्तो चाहिँ हुनु हुँदैन है भनेर न्यायालयमाथि औँलो ठड्याइन्छ क्या, औँलो तेर्स्याइन्छ क्या होइन। त्यसलाई विश्वास मान्ने कि होइन, न्यायालयप्रतिको विश्वास मान्ने कि त्यसलाई चाहिँ न्यायालयप्रतिको चाहिँ होइन त्यो अविश्वास भन्ने कि त्यसलाई, यो प्रक्रियाले गर्दाखेरि त आम नागरिकमा एक किसिमको त होइन त्यो भावना त जागृत भएको छ नि त, ओहो न्यायालय के हुँदैछ होइन।
त्यो पनि भइराखेको छ, यस्तो भएको छ। अवश्य पनि अदालत अदालत रहेन भने त्यो देशको प्रणाली जतिसुकै राम्रो भए पनि त्यसलाई राम्रो मानिँदैन, है, राजनीतिक प्रणाली नै। त्यसकारण अदालत जब अदालतलाई विभिन्न राजनीतिक प्रणालीमा विश्वास गर्ने राजनीतिक दलहरूले आफ्नो बनाउने प्रयास गर्छन् र अदालतको त्यो एउटा न्यायिक मर्यादा भङ्ग हुन्छ, गराइन्छ, त्यसपछि वास्तवमा देश अधोगतितिर जान्छ। अहिले तपाईँले बडा गम्भीर कुरा उठाउनुभयो, किन प्रश्न उठाइन्छ आदि इत्यादि। अहिले त हेर्नुहोस्, हिजो पनि ठुला दलले मिलेर आफ्ना मान्छेहरू नियुक्ति गरे, अनि त्यति बेला मुद्दै चल्दाखेरि पनि ए प्रतिशोध भयो आदि इत्यादि भयो भन्ने कुराहरू हुन्थे, उनीहरूले प्रतिशोध गरेका पनि थिए। अनि प्रतिशोध मात्रै होइन, पक्षपातपूर्ण तरिकाले, जस्तो तपाईँ सहकारी केसलाई लिनुहोस् न, काङ्ग्रेसका कोही मान्छे पक्राउ परे जसले करोडौँ सहकारीहरूको धन सम्पत्ति लुटेको छ, मन्त्री भइसकेका मान्छेहरू कसैलाई पक्राउ गरे, एमालेको पक्राउ पर्यो परेन नि, माओवादी राप्रपा कसैलाई पनि पक्राउ गरिएन। अनि रासोपाका नेताहरूलाई मुद्दा चलाइयो, त्यो चलाउनु पर्ने थियो होला, तर त्यो प्रतिशोध त देखियो नि, उसलाई मात्रै किन, त्यो कुरा हो। उसलाई मात्रै चलिसके पछाडि फेरि अहिले के भयो, एउटा शक्तिमा आइसकेको रासोपा वा अहिलेको दल, सरकार बनाउने दलले अहिले न्यायपालिकालाई नै ध्वस्त गर्ने गरिकन महान्याधिवक्ता कार्यालयलाई प्रभावमा पारेर महान्याधिवक्ताले संशोधन गर्ने नाममा मुद्दा फिर्ता लिएको छ। न्याय प्रणाली नै ध्वस्त, न्यायशास्त्र नै ध्वस्त पारिएको छ। यो वास्तवमा समस्या के हो भने बुढी मरी भन्दा काल पल्केको कुरामा चिन्ता हो। भोलि कुनै शक्तिमा आउने राजनीतिक दलले फेरि पनि त्यसै गर्यो भने के हुन्छ?
होइन, यो प्रावधान छैन, फिर्ता लिन पाउने प्रावधान छैन कानुन त।
अदालत के रहन्छ? फिर्ता लिन पाइँदैन, संशोधन गर्न पाइन्छ, फिर्ता लिन पाइँदैन, गलत छ। त्यो कानुनको दिन दहाडै गलत व्याख्या गरिएको छ।
अभियोग फिर्ता लिया होइन नि त, होइन? अभियोग संशोधन भएको हो नि त, होइन? यो फिर्तै लिया होइन नि त।
यो फिर्ता, यो संशोधन गरेर फिर्ता लिएको छ, दुईटा मुद्दाहरू गलत भएको छ, यसमा मुद्दै पनि पर्यो, अदालतले गलत व्याख्या गरेको छ।
ए सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सङ्गठित अपराध,
म सिधै भन्न सक्छु,
अभियोग फिर्ता होइन, अभियोग संशोधन हो भन्ने कुरा आइरहेछ क्या।
नो नो नो, फिर्ता नै लिइएको छ दुईटा मुद्दाहरूमा, सङ्गठित अपराधमा र सहकारीमा। त्यो भयानक गलत काम भएको छ, भयानक न्यायपालिकाभित्र ठुलो दुर्घटना गरिएको छ।
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। होइन, राष्ट्रिय स्वतन्त्र पार्टी त एउटा शक्तिशाली सरकार आएको छ नि त, होइन?
यसका लागि सुन्नुहोस् है, म भन्छु,
अहिले लोकतान्त्रिक स्थिति होइन, यो अहिलेको देशमा चाहिँ नयाँ दल आएको छ होइन, अनि उसले हस्तक्षेप गर्दैछ आज न्यायपालिकामा।
अहिले उसैको सरकार छ त सरकारले बनाएको हो नि त,
त्यसो भए
न्यायपालिकामा हस्तक्षेप भएको छ। म तपाईँलाई भन्छु, सुन्नुहोस् है, भूमि सम्बन्धी आयोग पहिलाको गठबन्धन सरकारले गठन गरेको थियो, त्यो आयोगले आफ्नो मान्छेलाई जग्गा बाँड्ने काम भएको थियो।
जस्तो
सरकारले जग्गा बाँड्न मिल्छ, नभएकाहरूलाई दिनपर्छ समस्या समाधानको हेतु। तर काङ्ग्रेस, कम्युनिस्ट, माओवादीहरूले आफ्ना तरिकाले आफ्ना मान्छेहरूलाई दिन नहुने जग्गा, कानुनले वर्जित गरेका जग्गाहरू बाँडिएको अवस्थामा अन्तरिम कालमा मैले सुशीलालाई प्रधानमन्त्री बनाउनु हुन्न भन्ने मान्छे हो म, संस्थागत रूपमा। उसलाई जेनजी आन्दोलन पूर्व नै हामीले भ्रष्टाचारमा मुद्दा दायर गरेका थियौँ। त्यो मान्छेलाई प्रधानमन्त्री बनाएपछि उसले गरेको एउटै मात्रै राम्रो काम के थियो भने गठबन्धन कालमा गठन गरिएको भूमि आयोग उसले बदर गरेको थियो।
ए ए
भूमि आयोगलाई भङ्ग गरिसके पछाडि आयोगका पदाधिकारीहरूले मुद्दा गरे, मुद्दा गरेपछि फेरि त्यो आयोग पुनर्जीवित भयो। पुनर्जीवित भइसके पछाडि होइन अब त देशै सिद्धिने भयो भनेर कोही सरकारी स्तरकै सचिव लेभलको मान्छेले मलाई सूचना गरिसकेपछि मैले त्यो मुद्दा उठाएको छु, मुद्दा लगेको छु। मुद्दा लगेपछि अल्पकालीन आदेश भएको छ, अल्पकालीन आदेशले स्ट्याटस कोमा राखेको, केही नगर है भनेर। तर यो सरकारले तुरुन्त तुरुन्तै फेरि त्यो सरकार सर्वोच्च अदालतले स्थापित गरेको भूमि आयोग जो आफैमा ठिक थिएन, तर पनि मुद्दै परिसकेपछि मुद्दाको रोहमा हेरिने कुरा भइसके पछाडि भूमि आयोगको नाममा कसैलाई नियुक्ति गर्नु भएन, कुनै जग्गा जमिनहरू बाँडिनु हुँदैन, सरकारले केही पनि गर्नुहुन्न, आयोगले पनि केही पनि गर्नुहुन्न भन्ने सेन्समा अल्पकालीन आदेश जारी भएपछि त्यो अल्पकालीन आदेशले जे जे नगर भन्यो सबै अहिलेको सरकारले गरेको छ।
ए
र पदमनिधि सोती जस्तो भ्रष्ट मान्छे जसले ललिता निवासको सूत्रधारको रूपमा काम गरे जग्गा अपचलन गर्ने काममा, त्यसको हामीले अस्ति भर्खर 6 महिना लगाएर मिसिल प्रमाणहरू कलेक्सन गरेका छौँ है। त्यस्तो मान्छेलाई नियुक्ति गरिएको छ र अहिले सिडिओलाई अधिकार दिएर जग्गाहरू बाँडिएको छ। वास्तवमा गलत काम भएको छ र यो विवादले सम्भवतः प्रधानमन्त्री, राष्ट्रपति, सम्भवतः प्रधान न्यायाधीशलाई पनि हामीले मानहानीमा मुद्दा गर्ने कुरामा हामी वर्कआउट गर्दैछौँ।
अहिले न्यायपालिकामा त्रास छ नि त, यो त के अरे न्यायाधीशहरूलाई महाभियोग लगाउने, त्यो प्रस्ताव गर्ने भन्ने खालका पनि कुराहरू सुनिएका छन्।
यस्तो पो छ त स्थिति।
त्यो सम्भव छ अहिले? यो सरकारले गर्न सक्छ?
अब कुरा गर्नु पर्दैन नि श्यामजी, उहाँहरू सरकारले काम गर्ने हो भनेदेखि त हाम्रो अभियान सत्य र न्यायको खोजी अभियानले जे जस्तो मुद्दाहरूको हिजोको कालदेखि उठान गरेको छ। हिजोका सरकारहरू भ्रष्ट थिए, त्यसकारण त्यो भ्रष्ट सरकारले मुद्दाहरू दायर गर्नुपर्ने, चलाउनु पर्ने, निकायमा बसेका मान्छेहरूले आफै भ्रष्ट भएका कारणले मुद्दा चलाएन भन्ने हामी लड्दै रह्यौँ। त्यो मुद्दा अझै पनि दर्ता छ। सबै ठुला ठुला पदी हैसियतमा राष्ट्रपतिदेखि प्रधान न्यायाधीशहरू समेतका विरुद्धमा त्यो मुद्दा किन चलाइँदैन? त्यो मुद्दा खेम बमको विरुद्धमा, खेम बमको पक्षमा वा ध्रुवलालको पक्षमा छ, यसलाई जिता भनेको मुद्दा होइन नि। राष्ट्र लुटिएको, राष्ट्र दोहन गरिएको मुद्दामा यो राष्ट्रद्रोहीहरूलाई, भ्रष्टाचारीहरूलाई मुद्दा गर्नुपर्छ भनेर हामीले कानुन बमोजिम दर्ता भएको मुद्दा, हिजो थाती बसेको मुद्दा आजको सरकारले किन चलाउँदैन? किन चलाउँदैन? यो हो नि। अनि महाअभियोग ल्याउनु थियो भनेदेखि त
होइन, अब न्यायाधीशलाई चाहिँ त्रासमा राखेको हो सरकारले।
देखिन्छ, त्यस्तै त्यस्तै देखिन्छ। त्यसकारण अहिले हामीले यसरी हेर्दाखेरि के बुझिन्छ भने महाअभियोगको हाउगुजी हल्ला किन गर्नु परेको छ? मैले अस्ति भर्खर एउटा भिडियो क्लिप बनाएर पनि उहाँहरूलाई पनि पठाइदिएको छु, सरकारी निकायका मान्छेले हेरेका छन्। त्यो हामी त निष्पक्ष ढङ्गले जसले गल्ती गरेको छ उसलाई कानुन बमोजिम प्रहार गर्छौँ, कानुन बमोजिम है। हामीले कसैलाई पनि बाँकी राख्दैनौँ। कति बहालवाला प्रधान न्यायाधीशहरू होस्, जोसुकै होस्, हामीले पहिलादेखि नै त्यो गरेका छौँ। त्यो किनभने न्यायाधीशको आदेश फैसलाको नाममा देश लुट्न पाइँदैन, देश बेच्न पनि पाइँदैन, देशका जग्गा जमिन सम्पदाहरू कोही माफियाहरूको नाममा दर्ता गर्न पनि पाइँदैन। हामी त्यसरी लडिराखेका छौँ। त्यो लडेका मुद्दाहरू, कानुन बमोजिम दर्ता भएका मुद्दाहरू अख्तियारमा छन्, अदालतमा छन्, मालपोत कार्यालयमा, सिडिओ कार्यालयमा जताततै छन्। किन त्यसलाई कारवाहीमा बढाइँदैन? हाम्रो प्रश्न अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई, किन तपाईँहरू त्यो गर्नुहुन्न? हामीलाई बोलाउनुहोस् न। तपाईँहरूले नबुझ्नु भएको हो, तपाईँका कानुन व्यवसायीहरूले, सल्लाहकारहरूले सल्लाह दिन नजानेको, नसकेको वा नचाहेको हो। हामीलाई सोधे हुन्छ नि, प्रमाण दिएर आउँछौँ नि हामी। हो, त्यसकारण त्यस्तो किसिम हजुर
अहिले एउटा कुरा के वरिष्ठ अधिवक्ताज्यू, एउटा कुरा के बताइदिनुहोस् भने अब नेपाली कङ्ग्रेसको यो पुनरावलोकनमा गयो होइन, सर्वोच्चको चाहिँ पूर्ण इजलासमा चाहिँ यो मुद्दा फेरि गयो, एकपटक फर्चोट भइसकेको थियो होइन, त्यसलाई फैसला सुनाइसकेको थियो, फेरि यो पुनरावलोकनमा गयो वा चाहिँ यो इजलासमा गयो, अब यो के हुन्छ, यो के प्रक्रिया मार्फत गयो?
हो। अब यस्तो हो, म त्यति बेला काङ्ग्रेसलाई गाली गर्दा गर्दै पनि एउटा के हो यो कानुन मिचिएको हो भन्ने पक्षमा मैले पनि चासो राखेको मुद्दा थियो त्यो, होइन। अदालतले गगन थापाको पक्षलाई जितायो त्यति बेला, अन्तरिम आदेश जारी भएन। अनि त्यसपछि फैसला पनि उसको पक्षमा गयो, होइन त।
हो।
र यो पुनरावलोकन गर्ने सामान्य प्रक्रिया हो।
ए
अदालतको बेन्च इजलासबाट भएको फैसलामा कानुनी त्रुटि छ भन्ने पक्षलाई लाग्यो वा कानुन मिचिएको छ, मलाई अन्याय भयो भन्ने लाग्यो भने त्यो पुनरावलोकनको लागि जान पाइन्छ। त्यो सामान्य प्रक्रिया हो, होइन। त्यो प्रक्रिया अवलम्बन गरेर अदालत समक्ष जाँदाखेरि अहिलेको सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले त्यसलाई पुनरावलोकनको निस्सा दिएको अवस्था छ। त्यसले गर्दाखेरि के भयो भने त्यो संवैधानिक कानुनी प्रक्रिया नै हो, त्यसमा कुनै पनि आपत्तिजनक काम कुराहरू भएको छैन।
यो संवैधानिक प्रक्रिया अन्तर्गतकै कानुनी प्रक्रिया नै हो यो। अब फेरि रिओपन भयो मुद्दा।
यो रिओपन भयो, रिओपन भयो भन्नाले त्यो फैसला ठिक छ कि छैन जाँच्ने हो। त्यो जाँच्दाखेरि सम्भवतः गलत भएको देखिएको अवस्थामा पुनरावलोकनको निस्सा दिइन्छ, अनुमति दिइन्छ।
ए गलत भएको देखियो, तर त्यहाँ व्याख्यामा त त्यो भनिएको छैन नि त होइन, गलत देखिएको तथ्य प्रमाण त्यस्तो त देखाएको छैन नि त होइन।
होइन, त्यो अहिले भनिँदैन, अहिले त्यहाँ भनिन्छ यो यसमा यस्तो यस्तो देखिएको हुनाले निस्सा दिएको छ भनेर भनिन्छ। त्यहाँ यो कुराको व्याख्यात्मक त्रुटि वा यस्तो व्याख्या गरिनुपर्ने अवस्था भएको हुनाले निस्सा अनुमति दिएको प्रदान गरिएको छ भनिन्छ। त्यो भनेको नै के हो भने पहिलाको आदेशमा प्रश्न चिन्ह छ, यो मिलेको छैन भन्ने कुरा देखिन्छ। अब यो यस कारणले मिलेको छ भन्ने वा मिलेको छैन भन्ने कुरामा बहस हुन्छ नि त। अनि त्यसपछि फेरि सुनवाई हुँदाखेरि त्यसको निर्णय हुने हो। सम्भवतः त्यो निवेदकहरूले त्यसलाई आधा जितेको मानिन्छ,
ए निवेदन दिनेहरूले,
निवेदन दिनेहरूले।
ए भनेपछि पुनरावलोकनको दिनेहरूले
र मलाई लाग्छ अहिलेको राजनीतिलाई यो परिस्थिति परिवेशलाई हेर्दाखेरि सम्भवतः त्यो मुद्दा उल्टिने हो कि त्यो अदालतले विचार गर्ने कुरा हो, त्यो सबजुडिस छ, हामीले बोल्न मिल्दैन।
त्यो त फैसला पछि आउला त्यसको होइन। तर भनेपछि जसरी चाहिँ त्यो पुनरावलोकन भयो, पुनरावलोकन हुनु भनेकै केही चाहिँ कैफियत देखेरै पुनरावलोकन गरियो।
ल हो, नत्र भने नदेखिको अवस्थामा त पुनरावलोकन निशा नै प्राप्त हुँदैन।
तर चाहिँ अब नेपाली कङ्ग्रेसले त आफ्नो बहुमत सदस्यहरूले वैधानिक अनुसार चाहिँ विशेष महाधिवेशन गरे हो नि त होइन।
त्यो गरेको दुवैको दाबी त्यो छ। र मैले के प्रश्न देख्छु भने त्यो मुद्दालाई मैले अध्ययन गर्दाखेरि त्यो दाबीमा यस्तो यस्तो भएको थियो यसकारण भनेर उजुरी परिसकेपछि निर्वाचन आयोगले भयानक ठुलो बदमासी गरेको छ। त्यो निर्वाचन आयोगलाई संविधान सम्मत तरिकाले हेर्ने हो भने सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्ने अवस्था छ। त्यस्तो अवस्थामा निर्वाचन आयोगले त्यो कानुनले जति समय दिएर पर्खिनुपर्ने र त्यसमा फैसला गर्नुपर्ने हो त्यो नगरिकन त्यो हठात इमिडिएटली गरेको छ, एकदमै दूषित तरिकाले गरेको छ।
तर एउटा कुरा चाहिँ जस्तो अब दसी प्रमाण तथ्यहरू त हिजोकै नजिर सबै हेरिएला नि त होइन, अहिलेको फैसलामा पनि वा चाहिँ अहिलेको आदेशमा पनि हिजो जे जे प्रक्रिया भएको थियो त्यो सबै हेरिन्छ होइन।
त्यो यस्तो हुन्छ नि, सब हेरिन्छ नि त, हेरिन्छ, तथ्य प्रमाणहरू अवस्थाहरू सबै कुराहरू मिल्नु पऱ्यो नि त। फेरि अदालतले यो मुद्दामा यस्तो नजिर बनाएको छ भन्दैमा हुँदैन।
त्यो मुद्दाको विषयवस्तु के छ होइन, पृष्ठभूमि के छ, कुन अवस्थामा त्यो मुद्दाको सिर्जना भयो, कस्तो किसिमको व्याख्या भयो, अहिलेको मुद्दाको अवस्था त्यस्तो छ कि छैन, ठ्याक्कै मिल्छ कि मिल्दैन, त्यो हुन्छ। नजिर हो भन्दैमा त्यो सबै ठाउँमा त्यो प्यानिसियाको रूपमा लागू हुँदैन।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र सरकार बीच स्याडो वार चल्या हो त्यस्तो लाग्दैछ यहाँलाई, शीत युद्ध जस्तो?
मैले त सिधै सुरुमै एउटै तरबार म्यानमा दुईटा तरबार पसेको छ, यो तरबारमा टकराव रहन्छ र दुईटै तरबार भुत्तियो भने म्यान पनि काम नलाग्ने तरबार पनि काम नलाग्ने हुनसक्छ। मैले त पोस्टै गरेको छु धेरै अगाडि।
तर सरकारप्रति पार्टीभित्रै असन्तुष्टिका स्वरहरू व्यक्त हुन थाले। प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्ने होइन असन्तुष्टि पोखेको, सभापति लामिछानेले सरकारले बाटो बिराए कान समातेर लिकमा ल्याउने भनी दिएको अभिव्यक्ति, यसो हेर्दा यो दुई तिहाईको पनि के हो यो अवस्था अहिले?
दुई तिहाईको अवस्थाले त त्यही त भने, मलाई त्यो त्यसमा विवाद छ भन्ने कुरा मलाई किन लाग्छ बमजी भने, जस्तै अदालतकै के अरे महाअभियोगका कुराहरू होइन, न्यायाधीश नियुक्तिका कुराहरू अहिले किन हुन सकेका छैनन्?
हो
उहाँहरूको त झन्डै दुई तिहाई बहुमत छ त होइन, उहाँहरूलाई त दोष पनि लाग्दैन।
हो।
हामीलाई दोष देखाइदियो भने यिनीहरूले त मुद्दै दर्ता गरेर रहेछ त उजुरी, 11-11 जना डार्क फाइलको केसमा मैले त्यहाँ उजुरी दर्ता गरेको छु। हिजोको प्रतिनिधि सभा भएको अवस्थामा, सरकार गठबन्धन सरकार भएको अवस्थामा है, त्यो मुद्दा त संसदीय सचिवालयमा दर्ता नै छ नि, सबै राजनीतिक दलहरूलाई त्यसको बोधार्थ छ, रासोपालाई पनि छ। उहाँहरू किन हचकचाइराख्नु भएको?
यो नियुक्ति प्रक्रिया छ नि, यो नियुक्ति प्रक्रियामा मेरिटोक्रेसी भने चाहिँ आफ्नै मान्छेहरू नियुक्ति गर्ने प्रक्रियालाई मेरिटोक्रेसी भनिँदो रहेछ। यो जो सरकार आए पनि त्यस्तै त्यस्तै देखिन्छ होइन, आरोपबाट कोही पनि मुक्त भएनन् होइन।
अब अहिलेसम्मको अवस्था त्यस्तै छ, किनभने त्यहाँ होडमा नियुक्ति हुन्छन् बमजी है। तपाईँलाई फ्रेङ्कली भन्नुपर्दाखेरि
हिजो तपाईँलाई थाहा छ नि त होइन, हिजो राष्ट्रिय सम्पत्तिहरू संरचनाहरूमा आगजनी गर्ने के गर्ने लगायतका सन्तानहरूलाई पनि नियुक्ति गरेका विषयदेखि लिएर होइन, प्रधानमन्त्रीकै सल्लाहकारका आफन्तहरूलाई नियुक्ति गरेकादेखि लिएर धेरै प्रक्रिया अहिले आइरहेछ नि त बाहिर आवाजहरू।
सबै कुराहरू छ एकदमै एकदमै। हिजोदेखि देशमा हुनुपर्ने कुरा केही भएकै छैन, नहुनुपर्ने कुरा सबै भएको छ। त्यसलाई रोक्न सक्नु पर्थ्यो अहिलेको सरकारले। अहिलेको सरकारले हिजो भ्रष्टाचारको राजमार्ग जसरी बनाए यिनीहरूले र नहुनुपर्ने कुराहरू गर्दै गए, त्यसैमा दौडिराखेको छ र एक दुईवटा पपुलिस्ट कुराहरू गरेर जनताहरूलाई यो झुक्याउन खोजे जस्तो देखिन्छ। यदि होइन त्यस्तो पपुलिस्ट कुराहरू मात्रै हामीले गर्न खोजेका होइनौँ, हामीले सरासरी सबै कुराहरू गर्छौँ भन्ने हो भने हामीसित सम्पर्क गरे हुन्छ नि त। हामी त अभियानै चलाएर लडिराखेका छौँ त, टाउकोमा काप्रो बाँधेर।
होइन, विज्ञ मान्छेलाई त बोलाएकै छैन नि त, विज्ञहरूलाई त बोलाएकै छैन, विज्ञहरूलाई त त्यहाँ चाहिँ सल्लाहकार राखिएकै छैन भन्ने खालको आइरहेछ होइन। गोच्चा खेल्ने पौडी खेल्ने साथीहरूलाई, गोच्चा खेल्दा पौडी खेल्दाका सारथीहरूलाई राखेर चाहिँ देश त उँभो लाग्दैन भन्ने खालको पनि त छ नि त आलोचना।
पक्कै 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 पनि सुन्नुहोस् न, म तपाईँलाई एउटा उदाहरण दिउँ बमजी। संविधान संशोधनको कार्यदल गठन गरियो, संविधान संशोधनको ठुलो डङ्का पिटियो हो, हामीलाई पनि बोलाइयो, म जान्न भने हामीहरू, तर पनि हामी बोलाइयो, म गएँ पनि, हामीले राय दिएका छौँ यसरी होइन संविधान संशोधन गर्ने, गर्न सकिन्छ भने यसरी गर्नुपर्छ भनियो, खै त केही पनि हुँदैन नि।
ए हो, असीम शाहजीको नेतृत्वमा छ होइन त्यो कार्यदल?
हो हो हो, संविधान बुझ्ने मान्छे हुनु पऱ्यो नि त्यहाँ, कानुन बुझ्ने, कानुन के हो संविधान के हो जान्ने मान्छेहरू हुनु पऱ्यो। अदालतमा के अरे विद्यालयमा कलेजमा पढाए जस्तो संविधानको पानाहरू त्यहाँ भिजुअलाइज गरेर होइन, त्यसरी होइन संविधान संशोधन गर्ने। संविधान संशोधन गर्ने त जनताको मत बुझ्नु पऱ्यो नि।
अब एउटा शब्दमा के बताइदिनुहोस् भने तपाईँले धेरै कुराहरू बुझ्नु भएको छ, थाहा छ, भ्रष्टाचारका कैयन काण्डहरू फाइलहरूमा चाहिँ होइन तपाईँले चाहिँ त्यो के मुद्दा दर्ता नै गराउनु भएको छ, तर अहिले देश उँभो लाग्छ यो 5 वर्षमा पक्कै सुशासन आउँछ?
सुशासन आउने लक्षण देखिया छैन। जब भ्रष्टाचारको विरुद्धमा हामीहरू उठ्न सक्दैनौँ, चलिरहेका मुद्दाहरू उठाउन सक्दैनौँ, जब अदालतलाई अझै पनि कमजोर पार्ने प्रयासहरू विभिन्न तरिकाले गरिन्छ, बहानामा गरिन्छ, त्यसरी कहाँ हुन्छ? मुद्दा चलाउनु पर्ने निकायले मुद्दा चला नचला भन्छ, संशोधन गर्ने कानुन भएकोमा होइन यो त मुद्दै फिर्ता लिन पाइन्छ भन्छ, अदालत त्यसको पछाडि दबावमा हो वा खुसीमा हो वा कुनै प्रभावमा हो त्यसरी जान्छ। हेर्नुहोस् बमजी, यो देशले खोजेको राजनीतिक व्यवस्था यो गणतन्त्र अफाप रहेछ, यो मैले माने। गणतन्त्रको लागि लडेको मान्छे हुँ है, मैले धेरै दुःख पाएको, पिटाइ खाएको, पिटेको, सबै ठाउँमा हिँडेको, त्यस्तो गर्नुभयो, त्यो पद नलिए पनि।
ए अब यो व्यवस्थाबाट उँभो लाग्ला जस्तो छैन त्यसो भए।
यो व्यवस्थाले देश धान्दैन, गणतन्त्रले देश धान्दैन।
अब के चाहिन्छ त्यसो भए? अब के ल्याउने फेरि, के टेस्ट गर्ने?
यो गणतन्त्र सङ्घीयता नै देश बिगार्न ल्याइएको अहिले प्रमाणित भएको छ।
अब के टेस्ट गर्ने फेरि भने के श्रेष्ठजी?
अब टेस्ट त यसो हो नि, जनताले कि जसरी बमजी आउनु सक्नुहुन्छ, तपाईँ खोट रहित हुनुहुन्छ, म देशलाई हाँक्न सक्छु भन्नुहुन्छ भने म पछाडि लाग्छु। त्यसरी नै जाँदाखेरि यदि हिजो फालिएका राजाहरू म सक्छु भनेर आउँछन् भने ऊ हेरेको छ के मलाई थाहा छैन, उसको चाहना के छ मलाई थाहा छैन, तर जनतालाई म यो रामराज्य दिने कार्यक्रम दिन सक्छु भनेर राजनीतिक कार्यक्रम दिएर आउँछ भने र जनताले पत्याउँछ भने त्यति बेला जान सक्नुपर्छ, जनताले विश्वास गर्नुपर्छ देश जोगाउने हो भने। नत्र भने अब हिजो सिक्किम जस्तो भइजाला, हामी त खान पेट पालेर त बस्न सक्छौँ नि त, त्यस्तो अवस्था आउन सक्छ। अहिलेको भू राजनीतिक चपेटामा देश छ, भर्खरै भोलि पर्सि के हुन्छ भन्न सकिने अवस्था छैन। धेरै किसिमका प्रयासहरू यहाँ भएका छन्।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।